2008देखि उनी अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा यो देशको महत्त्वपूर्ण सूचनाहरू सप्लाई गर्छन्। गगन थापा कतिपयले सिआइएस आन्द्रा गाँसिएको मान्छे, गगन थापाको विषयमा फाइल खोल्यो भने हर कसैको जिउ ज्यान असुरक्षित रहन्छ। गाँड कोराकोर छ, भुँडी फोराफोर छ, दुईटाको बिचमा मल्ल युद्ध चर्किएको छ। रवि लामिछाने र गगन थापा दुवैलाई क्षति पुर्याउने टाइपकै देख्छु म। मञ्च आफै कब्जा गरेर जुनेलो पड्किए चाहिँ पड्किन सुरु गर्थे। त्यस ए बाबा ज्यान सबैलाई प्यारो छ। गगन थापा भनेको नेपालको लागि बेन्जामिन नेतान्याहु जस्तो प्लान्ट गरिएको थापामाथि यदि छानबिनको जोखिम कसैले लिन्छ भने त्यो मुटु नभएको मान्छे ठहरिनेछ। गगन थापा भनेको त्यस्तो धन्दा सेठ हुन् जो स्वदेशी होइन विदेशी शक्ति केन्द्रको तुजुकमा माथि उठेका हुन्। गगन थापा कौन सा गतिको मान्छे हुन्? सुजाता कोइरालाले आन्दोलनमा तिनका कृष्ण लीलाहरू पनि हामीलाई थाहा छ। सुजाताको राजनीतिक सकाउने प्रमुख पात्र भनेकै गगन थापा हो। लङ्का जलाउने हनुमान, पगरी गोत्ने ढेँडो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा नेकपा एमालेका युवा नेता पुण्य गौतमज्यू। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
एकदम धन्यवाद। ड्रागन मिडियाको उत्तरोत्तर प्रगतिको कामना।
अब सुरुवात गरौँ। यो हिजो रविले संसदमा बोलेपछि अलिकति बढी चर्चा भएको छ। धेरै पछि संसदमा मैले बोल्न पाउनुपर्छ भनेपछि हिजो बोल्ने मौका पाउनुभयो र उहाँ बोलेपछि विभिन्न कोणबाट हेरिएको छ। अहिले तपाईँले चाहिँ उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुभयो?
रवि लामिछानेज्यूको बोल्न पाउने उहाँको मौलिक हक हो। संविधान प्रदत्त हकलाई कुण्ठित गर्न पाइँदैन। हामीले निरन्तर रूपमा भनेको यही हो। उहाँ आम मान्छे मात्रै होइन, उहाँ पार्लियामेन्टेरियन पनि हो, जनताबाट निर्वाचित सांसद हो। Not only parliamentarian, he is the deputy prime minister as well home minister. त्यसकारण यो देशको यो सरकारको महत्त्वपूर्ण पोजिसनमा रहेको व्यक्तिको ओठमा भोटे ताल्चा लगाइदिन्छु भन्ने काङ्ग्रेसको जुन तानाशाही दम्ब छ त्यो अप्रजातान्त्रिक थियो, गैर संसदीय थियो, अमर्यादित थियो। त्यो अस्वाभाविक कुरालाई रवि लामिछानेले मात्रै होइन, हामीले पनि वास्तवमा निन्दा र भर्सना गरौँ। नेकपा एमालेको पनि सुरुदेखि नै बटम लाइन के थियो भने कमसेकम बोल्छु, आफ्ना कुरा राख्छु, जनताको बिचमा जान्छु, दुधको दुध पानीको पानी जनतारूपी न्यायाधीशले छुट्याउन् भनेर रवि लामिछानेले जुन ढङ्गको सङ्कल्प लिनुभएको थियो, it's to late. उहाँले हिजो भन्नुभयो नि 9 मिनटमा टुङ्ग्याउने अभिव्यक्ति मैले 35-40 मिनटमा अम्म्याउनु पर्यो। यसको कारण गगन थापाहरूको भुस्तिग्रे बल मिच्याइ हो। आज तपाईँले देखिहाल्नुभयो, आखिर सरकारले विश्वासको मत पनि प्राप्त गरौँ। उहाँहरू हेरेको हेरै हुनुभयो। उहाँहरू खालि सरकार ढाल्ने, नयाँ सरकार बनाउने, सत्तामा जाने, रजगज गर्ने आदि इत्यादि रफू चक्करमा हुनुहुन्छ। हामीले भनेको कुरा के भने यदि प्रतिपक्ष जिम्मेवार भएन, ऊ तानाशाह भयो अनि संसदमा बिना बिजनेस भत्ता र सत्ता हसुरी भयो भने वास्तवमा जनताको ट्याक्सको दुरुपयोग भएको दृश्य हामी टुगु टुगु हेर्दैनौँ। जनताले मध्यावधि चाहन्छन् भने नेकपा एमाले त्यो बोल्ड डिसिसन लिन सक्छ, यो सरकारले लिन सक्छ भन्ने हाम्रो स्पष्ट मत हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अब हिजो गगन थापाको चिटचिट पसिना निकालिदिनु भयो। मैले जे तथ्य मिडिया मार्फत राखेको थिएँ, आखिर रवि लामिछानेले पनि त्यही तथ्य राखिदिनु भयो। तपाईँलाई थाहा छ मैले के भनेको थिएँ भने 2008देखि उनी अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा यो देशको महत्त्वपूर्ण सूचनाहरू सप्लाई गर्छन्, उनी खबरीलाल हुन्।
गगन थापा।
हो, यो कुरा त मैले होइन, जुलियन असान्जले सार्वजनिक गरेको कुरा हो। मैले फ्रम the very beginning यो आवाज बुलन्द रूपमा राख्दै आएको हो। अरू देशमा भए राज्यद्रोहको अभियोगमा उनी जेल गइसक्थे, तर यो नेपाल हो। अनि साथीहरू कतिले भन्छन् मलाई त्यसो भए छानबिन गरे भइगयो नि। म भन्छु ज्यान सबैलाई प्यारो छ, कोही पनि मान्छे आत्महत्या गर्न चाहँदैन। तपाईँलाई थाहा छ गगन थापा कतिपयले सिआइएस आन्द्रा गाँसिएको मान्छे भनेर विश्वास गर्छन्। गगन थापाको विषयमा फाइल खोल्यो भने हर कसैको जिउ ज्यान असुरक्षित रहन्छ भन्ने भएको कारण र ठुलो विदेशी दबावको कारण पनि उनको फाइल खुलेको छैन। खुल्यो भने चाहिँ त्यो चमत्कारै हुनेवाला छ, किनभने गगन बच्नेवाला छैनन्। नम्बर 1। नम्बर 2, मैले बारम्बार भनेको कुरा के थियो भने डाक्टर राजकुमार रौनियार जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त हुनुभयो, त्यतिखेर 14 करोडको ठेकी कोसेलीको कारोबार भएको भन्ने कुरो स्पष्ट छारष्ट रूपमा बाहिर आएको छ। यो विषयमा पनि छानबिन हुनुपर्छ। त्यतिखेरको स्वास्थ्य मन्त्री गगन थापामाथि छानबिन गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याएरै छान्नुपर्छ भनेकै हो। त्यति मात्रै होइन, गगन थापा स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य सामग्री खरिद प्रकरणमा ठुलो घोटाला भएको त्यतिखेर बुइँ बुइँ समाचार प्रकाशित भएको थियो। त्यसको विषयमा पनि त आखिर छानबिन गर्नुपर्छ। अनि त्रिचन्द्र कलेजको सोभियो सभापति हुँदा 30 लाख बेरोजु छ। त्यति मात्रै होइन, त्रिभुवन विश्वविद्यालय को वेबसाइट बनाउनको लागि उहाँले लिएको रकम दुरुपयोग भएको आशंका गरिएको छ। र गम्भीर कुरो त के छ भने अहिले बाख्रा बाख्रे काजी भनेर मान्छेले ट्रोल बनाउँछन्, त त्यतिखेर कृषि अनुसन्धान तथा अनुदान केन्द्र प्याक्टबाट लिएको 15 करोड लोन जो नक्कली किसान भएर उहाँले लिनुभएको थियो, त्यो उहाँले झ्वाम पार्नु, त्यो विषयमा पनि छानबिन हुनुपर्छ भनेर बाहिर आइरहेछ। र यही विषयलाई इन्कर्पोरेट गरेर हिजो रवि लामिछानेजीले मानव मेरै भावना उजागर गरिदिनु भयो, उहाँलाई धन्यवाद छ। अब गगन थापाले त्यसको विरुद्ध पत्रकार सम्मेलन गरे, तर उनी स्किप गरिरहेका थिए, उनले ठोस जवाफ पनि दिन सकेनन्। रवि लामिछानेले त असिन पसिन बनाइदिए। मैले त उनी गङ्गालाल पुगे भने त
गगन थापाले पनि त केही प्रमाण त देखाए नि होइन र, सहकारीमा संलग्न भएको भनेर।
हजुर होइन, त्यो गगन थापाको बिजनेस होइन, त्यो राज्यको बिजनेस हो। गगन थापाले जुन तथ्यहरू ल्याएका छन् ठिक छ, त्यो बारेमा उनी विश्वस्त छन् भने उनी तिनै मुद्दा बोकेर अदालत जान सक्छन् नि, किन जाँदैनन् गगन थापा? यो विषयमा रवि लामिछानेले बदमासी गरेका छ भनेर उनी अदालत जाउन् न, हामी क्या बात भन्छौँ। आज कान्तिपुरले महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक गर्दै रवि लामिछानेको 32 करोडको सहकारी लोनमा उनको पनि सिग्नेचर रहेको भनेर न्युज प्रकाशित गरेर, जबकि रवि लामिछानेजीले त्यो सिग्नेचर अरू नै प्रयोजनको लागि थियो, कान्तिपुरले मिसयुज गर्यो भनेर उहाँले त्यसको खण्डन पनि गर्नुभएको छ। अब यो रमाइलो छ, यो एक प्रकारको रोमाञ्चक भाले भिडन्त कक फाइट, नजाने कहाँ गएर टुङ्गिन्छ होइन। गाँड कोराकोर छ, भुँडी फोराफोर छ, दुईटाको बिचमा मल्ल युद्ध चर्किएको छ। मलाई लाग्छ दुवैलाई गम्भीर क्षति यसले पुर्याउन सक्छ। रवि लामिछाने र गगन थापा दुवैलाई क्षति पुर्याउने टाइपकै देख्छु म।
यो रवि र गगनको यो वार जसरी उच्च स्तरमा पुगेको छ अहिले होइन, एकले अर्कालाई आरोप प्रत्यारोप गरेको देखिन्छ। अब के देख्नुहुन्छ उनीहरूको राजनीति चाहिँ, भविष्य, राजनीतिक भविष्य?
होइन, रवि लामिछाने र गगन थापा दुवै मिडियाबाट उदाएका मान्छे हुन्। तपाईँलाई यो सुन्दा अचम्म लाग्छ। गगन थापा पनि कुनै स्ट्रङ पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे होइनन्। गगन थापा कुनै समय इमेज रेडियोमा कार्यक्रम चलाउँथे भन्ने कुरो हाम्रो पुस्तालाई कमसेकम थाहा छ, हाम्रो कानले सुनेर हुर्किया हो। उनी 6:30 बजे इमेज एफएममा एउटा आधा घन्टे कार्यक्रम, गीती टाइपको कार्यक्रम चलाउँथे, उनी समाचार पनि भन्थे। गगन थापा पनि एकाडेमिक पृष्ठभूमि भएको वा पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे होइन। फरक के भयो भने रविको लामो समय मिडियामा निरन्तरता भयो, उनी जहाँ गए पनि एज अ मिडिया पर्सनको रूपमा चिनिए। गगन थापाको पर्सनालिटी चाहिँ ढुङ्गा हानेर उनले पोलिटिकलाइज गरिहाले। 62को आन्दोलनमा यही ज्ञानबहादुर शाही जस्तो माइक देख्नै नहुने माइक मेनिया, उद्घोषकले बोलाओस् नबोलाओस् त्यो मञ्च आफै कब्जा गरेर जुनेलो पड्किए चाहिँ पड्किन सुरु गर्थे। त्यसपछि उनी अटेन्सन सिकर जस्तो भएर चर्चित भएर छिट्टै 2008देखि नै उनी अमेरिकी कन्ट्याक्ट पर्सनको रूपमा रहिसकेपछि त उनलाई कसले छुने? काङ्ग्रेसभित्रको पनि उनी दिन प्रतिदिन प्रगति र तरक्की गर्दै गएको अवस्था छ। र अहिले पनि मैले अघि पनि तपाईँलाई भने गगन थापाको विषयमा छानबिन गर्नु न त, किन चुप लागेको भन्छन्। ए बाबा, ज्यान सबैलाई प्यारो छ। गगन थापा भनेको नेपालको लागि बेन्जामिन नेतान्याहु जस्तो प्लान्ट गरिएको व्यक्ति, सिआइएसँग आन्द्रा गाँसिएको भनेर विश्वास गरिन्छ। त्यस कारणले गर्दाखेरि गगन थापामाथि यदि छानबिनको जोखिम कसैले लिन्छ भने त्यो मुटु नभएको मान्छे ठहरिनेछ र गगन थापा जरुर फस्नेछन्, किनभने विकिलिक्सको प्रतिवेदनै काफी छ। विकिलिक्सले प्रकाशित गरेको प्रतिवेदन भनेको कुनै कपोलकल्पित मनगणते होइन। चाहे त्यो तपाईँको जुलियन असान्जको कुरो गरौँ, चाहे अरू कसैको कुरा गरौँ, उनीहरू सिआइएका पूर्व कर्मचारी हुन्। उनीहरूले सिआइएको लिङ्कहरू नै सबै सार्वजनिक गरेका हुन्। त्यो कुनै बनावटी फर्जी कागज होइन, जहाँ स्पष्ट रूपमा उनी सिआइएको लागि अथवा अमेरिकी एम्बेसीको लागि काम गर्थे भनेर किटान गरिएको हुनाले उनलाई देशद्रोहको मुद्दा लाग्छ। अर्को कुरा, कृषि अनुसन्धान अनुदान परिषदबाट जुन ऋण प्रवाह भएको छ, लोन प्रवाह, उनले भलै नक्कली विज्ञप्ति दिन लगाए पनि त्यो सेटिङको विज्ञप्ति आए पनि हिजो रवि लामिछानेले पनि भन्नुभयो, वेबसाइटमा यसको रिसर्च एउटा डिटेल्स राखेको थियो, मैले पनि पढाएको थिएँ। त्यो बेलामा जोखिम उठाएर हामीले कुरा गरौँ, म माथि त एट्याक भयो, तपाईँलाई थाहा छ ज्ञानबहादुर शाहीका मान्छे र गगन थापाको मान्छे भनेर मलाई यहाँ चुच्चेपाटीमा आजभन्दा 5 वर्ष अगाडि एट्याक भएको भिडियो पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेर मैले यो बुलन्द आवाज उठाउँदा म माथि आक्रमण भएको छ, याद गर्नुहोला। गगन थापा भनेको त्यस्तो धन्दा सेट हुन् जो स्वदेशी होइन विदेशी शक्ति केन्द्रको तुजुकमा माथि उठेका हुन्। उनीभन्दा राम्रो योगदान भएका, उनी जत्तिकै राम्रो बोल्ने, उनीभन्दा राम्रो बोल्न सक्ने पूर्वाञ्चलको हस्ती, उनी महामन्त्री हुँदाको अध्यक्ष गुरुराज घिमिरे आज एउटा अँध्यारो कुनामा थन्किएर बिचरा सभासद पनि नहुने अवस्था बिहोरेर कहाँ बिलाए। गगन थापाको यो प्रगतिको पछाडिको, तरक्कीको पछाडिको कारण के हो भन्दा स्वदेशी शक्ति मात्रै होइन, विदेशी शक्ति। अब रवि लामिछाने र गगन थापाको प्रवृत्ति धेरैजसो मिल्दोजुल्दो छ। अब यी दुईको भाले भिडन्त गाँड कोराकोर भुँडी फोराफोर कहाँ गएर टुङ्गिन्छ नजाने यो खेल, यो मल्लयुद्ध, यो टग अफ वारको अन्त्य कहाँ हुन्छ मलाई थाहा भएन।
तर तपाईँले भनिराख्दाखेरि कङ्ग्रेसलाई मात्रै आरोप लगाएको देखियो नि त उहाँले, होइन? कङ्ग्रेसको प्रकरणलाई मात्रै बढी टार्गेट गरेको देखियो। एमालेका पनि त छन् नि, गिरिबन्धु टी स्टेटको बारेमा त उहाँले बोल्दै बोल्नु भएन।
होइन, मलाई सोध्नुभयो कि गगनको अथवा रविको कुरा गर्नुभयो?
तपाईँलाई सोधे, तपाईँ एमालेको नेता हो नि त।
ए ल सुन्नुहोस्, जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ नि, त्यो गिरिबन्धु टी स्टेटको विषयमा सर्वोच्चले गरेको बोल्ड डिसिजनलाई सलाम। अस्ति माननीय न्यायाधीश श्री ईश्वरी प्रसाद खतिवडाज्यूको मैले इन्टरभ्यू हेरेँ। अरू प्रकरणहरू छावा हुन् भने यो चाहिँ हात्ती प्रकरण हो, यो ठुलो काण्ड हो भन्नुभयो। स्वाभाविक हो। त्यहाँ नेकपा एमालेलाई घान हाल्ने शेरबहादुर देउवा, काङ्ग्रेस जन र पञ्चमण्डलीहरू अहिले नाजवाफ भए, किनभने केपी शर्मा ओलीज्यूले यसको प्रत्युत्तर मजाले दिनुभयो। तपाईँलाई म एउटा स्मरण गराउँछु,
तर त्यो प्रकरणको बारेमा पनि भन्नु पर्थ्यो नि त, सबैको प्रकरणको कुरा आएपछि त होइन।
होइन म भन्छु त्यसको ऐतिहासिक पृष्ठभूमि नबुझिकन हचुवामा कुरा गरेर हुन्छ। ल तपाईँलाई म भन्छु, यदि हामीले बदमासी गरेका हौँ भने हामीलाई पनि सजाय हुन्छ, कुनै ठुलो कुरो भएन। तर त्यसको एउटा हिस्टोरिकल पृष्ठभूमिमा तपाईँ जानुहोस्। गिरिबन्धु टी स्टेटमा पञ्चायतकालदेखि नै आँखा लाग्यो। सर्वप्रथम जुन नेपालको भूमि सुधार छ 21 सालमा, त्यसपछि त्यो गिरिबन्धु एउटा व्यावसायिक प्रयोजनको लागि गिरिबन्धुको त्यो जग्गा छुट्याइयो, त्यो उद्योगमा दर्ता भयो पहिला, चिया बगानको रूपमा त्यो स्थापित भयो। 2033 सालमा त्यतिखेरको क्याबिनेटले त्यो जग्गा प्लटिङ गरेर बेच्ने पहिलो प्रयत्न गरेछ। त्यो प्रयत्न स्थानीय व्यक्तित्व र विभिन्न प्रशासनिक कारणले सफल भएन। त्यसपछि पञ्चायतको अन्तिम कार्यकालतिर पनि दोस्रो प्रयत्न भयो, त्यसलाई प्लटिङ गरेर बेच्ने, त्यतिखेर पनि उनीहरूले सकेनन्। 2048 सालमा 46 सालमा किसुनजीको क्याबिनेटले छलफलसम्म गरेछ। बिचरा किसुनजी अमर हुनुभयो, उहाँलाई दोष लगाउनु हुँदैन। त्यो छलफलसम्म भयो, त्यसमा क्याबिनेटमा निर्णय आएन। र 48 सालमा गिरिजाबाबु पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि क्याबिनेटमा छलफल भयो। मुख्य सचिवले प्रस्ताव उठाउने चलन हुन्छ प्रधानमन्त्रीले आदेश दिँदा। मुख्य सचिव हुनुहुन्थ्यो दामोदर गौतम, उहाँ पछि अमेरिकाको राजदूत पनि हुनुभयो। उहाँसँग धेरै अगाडि मेरो कुरा भएको थियो। उहाँ चाहिँ गिरिजाबाबुसँग पनि राय बजाउनुहुन्थ्यो। उहाँले स्पष्ट रूपमा भन्नुभएछ, यो खतरनाक कुरा हो गिरिजाबाबु, यसमा छलफल गरेर निष्कर्षमा नपुगौँ, किनभने अवैधानिक हुन्छ भनेपछि गिरिजाप्रसाद कोइरालाले पनि त्यसलाई चलाउन सकेनन्। अनि 2051-52 सालमा मनमोहन अधिकारीको लोकप्रिय सरकार गठन भयो।
मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा र त्यति बेला नै भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुँदाखेरि नै सुरुवात भयो अरे नि त यो।
सुन्नुहोस्, राधाकृष्ण मैनाली जीवितै हुनुहुन्छ, गएर सोध्नुहोस्, उहाँले पनि सुन्नु होइन यसको जवाफै यही हुन्छ।
उहाँले होइन भन्नुभएको छ, मैले अस्ति अन्तर्वार्ता गर्नुभएको छ।
तपाईँले पनि इन्टरभ्यू गर्नुभयो होला, यसको रिसर्च मैले गरेको छु त, डिटेल्समा पुगौँ न। म कुनै हचुवाको अनलाइन खबरहरूमा, अनलाइन न्युजहरूमा आधारित भएर भने होइन, म तथ्य र प्रमाणसहित आउँछु। र मनमोहन अधिकारीको क्याबिनेटमा यो प्रस्ताव कसैले ल्यायो, यो गिरिबन्धुलाई सट्टा भर्ना गरेर के गर्ने त्यसको बारेमा केही गरौँ भन्दाखेरि हुँदैन, यो एकदमै घातक निर्णय हुन्छ, यो अहिले छलफलै नगरौँ भनेर मनमोहन अधिकारीज्यूले आउट राइट रिजेक्ट गरेको अवस्था थियो। र तर आँखा त गाडिएको रहेछ भूमाफियाहरूको। त्यसपछि शेरबहादुर देउवाको क्याबिनेट कोलिएसन पार्टनरसहित शेरबहादुरको सरकार बन्दाखेरि त्यो विषयमा नीतिगत निर्णय भएको छ र त्यो नीतिगत निर्णय अन्तर्गत त्यहाँ जग्गा बेचियो 54 बिघा, याद गर्नुहोला। पछि यो सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा शाही शासनमै 55 बिघा जग्गा फेरि प्लटिङ गरेर बेचिएको छ। भएको घटना यही हो।
पछि जनस्तरमा विरोध भयो, के भयो। अब अहिले सर्वोच्चले बोल्ड डिसिसन के गरिदियो भने त्यो म भन्दैछु, केपी शर्मा ओलीज्यूले चाहिँ यो जग्गा बेचेर खाने भए प्लटिङ गरेर बरु यसलाई नीतिगत तहमा एउटा डिसिजन गरिदिउँ।
त्यसमा केपी ओलीको पनि त हात छ।
त्यो डिसिजन के हो भने गिरिबन्धुको त्यति नै जति जग्गा छ त्यहाँ, जति बिघा जग्गा छ त्यसको सट्टा भर्ना गरौँ भनेर क्याबिनेटबाट डिसिजन भयो। अब त्यो डिसिजनलाई सर्वोच्चले मान्ने ठानेन, उल्टाइदियो। त्यसमा हाम्रो भन्नु केही छैन, सम्मानित अदालतको निर्णय मान्नुपर्छ। अहिले सम्मानित अदालतले इन्टरनेट सेवा प्रदायक ओल्ड लिङ्क जस्तो कम्पनीलाई 2 अर्ब रुपियाँ जरिवाना गरिदियो र सबै इन्टरनेट सेवा प्रदायक कम्पनी जसले ठगी धन्दा नै गरिरहेका छन्, तपाईँ हामीले 150-200 इन्टरनेट मजाले चलाउन सक्छौँ, तर उनीहरूले 1500, 2000, 3000सम्म लिन्छन्। हो, त्यस्तो ठगी धन्दा गरेर पनि कर नबुझाउने कम्पनीहरूमाथि अहिले एक्सन भएको अवस्था छ। तपाईँलाई थाहा छ, उनीहरूले राजस्व बुझाउनु पर्ने भयो। खैर, अदालतको राम्रो निर्णय भनेर मैले यसलाई अप्रिसिएसन गरेँ। र त्यसपछि यो केपी शर्मा ओलीज्यूको क्याबिनेट अन्तिम अन्तिम अवस्थामा उहाँले सरकारबाट हात धुनुभन्दा 5-7 दिन अगाडि एउटा डिसिजन गर्नुभयो, त्यसलाई सट्टा भर्ना गर्ने, जुन अहिले अब ओम प्रकाश अर्यालको रिटको कारण खारेज भयो। कोही बात छैन, हामीले अदालतको निर्णयलाई शिरोधार्य गर्छौँ। त अहिले नेपाली काङ्ग्रेसले जुन उछलकुद गर्यो, 2 दिनमा चुप्पी साध्यो नि त, बोल्ती बन्द भयो नि।
कहाँ अवरुद्ध त गरिरहेछ नि संसद, होइन?
कारण के हो भने केही छैन, अहिले काङ्ग्रेसले त्यो विषय नै उठाउन सकेका छैन। हिजो गगनले उठाउन सके त? हिजो त उठाउन सक्थ्यो नि त, त्यहाँ रवि लामिछाने विरुद्ध मात्रै थिएनन्।
बोल्नै दिएन। रवि लामिछाने बोलेपछि त संसदमा कहाँ बोल्नु?
तेरिका गगन थापाको पत्रकार सम्मेलन कसले रोक्थ्यो? त्यहाँ गिरिबन्धु टी स्टेटको विषयमा उनले केही प्रश्न उठाउन सके? किनभने नेपाली काङ्ग्रेस आफै फस्दैछ त्यसमा।
तर त्यहाँ त पर्सनल देखियो नि त, व्यक्तिगत प्रतिशोध जस्तो देखियो।
होइन, म आउँछु, गिरिबन्धुमा टुङ्ग्याइदिन्छु अनि आउँछु।
रविको गगनले, गगनले रविको मात्रै गरेको देखाएको छ नि त त्यहाँ त।
सुन्नु सुन्नु, होइन सिस्टर लिसन, म त्यसमा आउँछु। गिरिबन्धुको कुरा टुङ्ग्याइदिउँ न। गिरिबन्धुको सवालमा अहिलेसम्म झन्डै 100 बिघा जग्गा प्लटिङ भएर त्यहाँ ठुल्ठुला कम्प्लेक्स बन्यो, त्यहाँ भौतिक संरचना बन्यो, बस पार्क बन्यो। अब अदालतको निर्णय सदर गर्ने हो भने त्यो सबै खारेज हुन्छ। त्यो सबै कि त चिया बगान कि सरकार, अर्थात् त्यो सरकारी स्वामित्वमा आउने जमिन बनिसक्यो भन्नाले कम अप्ठ्यारो छ गाँठो पुगाउन। त्यसैले गर्दा अब हेर्दा सरसर्ती निर्णय वाह भन्ने खालको, तर त्यसको कार्यान्वयनको लागि पापड बेल्नुपर्छ, बेले पनि बेल्नुपर्छ, त्यसमा रिक्स उठाउनुपर्छ। अब बालेन शाहजीले यहाँ हिजो गौशाला जहाँ हामी कुराकानी गरिरहेको छौँ, यहाँ डोजर हान्नुभयो, कतिलाई अप्रिय लाग्यो, तर त्यो जग्गा भनेको त उनीहरूले मुआब्जा लिइसकेका जग्गा रहेछ। त्यसकारण सरकारी जमिनमा उनीहरूले भौतिक संरचना खडा गरेर नाफाखोरी काम गरिरहेको बेला महानगरलाई अलिकति फराकिलो बनाउनु पर्यो भन्ने बोल्ड डिसिजन हो। हर्क साम्पाङज्यूले पानी खुवाउने महान र पवित्र काम गरिरहँदा पनि त आलोचना गर्ने एकाथरी कुसुले अपराधीहरू छन् नि त यो सोसाइटीमा। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म रवि र गगनको विषय छ, रवि र गगन कुनै न कुनै रूपमा एउटै शक्ति केन्द्रबाट ग्रुम भएको मानिस हुन सक्छन् भनेर मान्छेले आशंका गरिरहेछन्। अब यो लडाइँ व्यक्तिगत स्तरमा उत्रियो। अब काजी पाजी हुने हो कि पाजी काजी हुने हो ठेगान छैन। त्यस कारणले गर्दाखेरि यो तुफान, यो आवारा तुफान नजाने नेपालको राजनीतिक समुद्रबाट उठेर उछलकुद गरेर कसलाई बर्बाद बनाउँदै अगाडि बढ्छ मलाई थाहा छैन।
जस्तो अघि मैले तपाईँले भनेपछि जुन रवि लामिछाने र यो गगन थापाको चाहिँ व्यक्तिगत प्रतिशोध साथसाथ भइरहेछ नि त, यिनीहरू दुई बिचको मात्रै हो कि यो पार्टीगत पनि हो त?
यो पार्टीगत भन्दा पनि व्यक्तिगत ज्यादा भयो। हुन त राजनीति र अन्डरवर्ल्डमा दुश्मनी वा मित्रता समय र परिस्थितिले तय गर्छ रे। पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन। निकै निर्दयी छ नि त राजनीति पनि। भोलिको दिनमा यिनीहरूले अस्ति अफर गरेकै रहेछन् रवि लामिछानेलाई प्रधानमन्त्री खाइदेऊ भनेर।
तर होइन भनिरहेछ कङ्ग्रेसले, हामीलाई प्रमाण देखाउनुहोस् कहाँ मैले हामीले भन्यौँ भन्दैछ।
अब यस्तो हुन्छ कि प्रमाण भने ए बहिनी एकछिनको लागि तपाईँमाथि कसैले दुर्व्यवहार गर्यो, एकछिनको लागि त्यस्तो नहोस्, सबैले भिडियो खिचेर बस्छन् त, तपाईँको भनाइको आधारमा पनि त ती कुराहरू रेकर्डेड हुन्छन् नि त। भनाइको मतलब पहिला भिडियो नै थिएन, अडियो नै थिएन, केही प्रमाण राख्ने बेलै थिएन पहिला पहिलाको जमानामा।
अहिले त छ नि त।
अहिले भए पनि त सबै कुरो प्रमाण रेकर्डेड हुँदैन नि त। उहाँहरूले मेसेन्जरमा मेसेज सुरक्षित छ भनिरहनु भएको छ भन्ने बित्तिकै होइन, नेपाली काङ्ग्रेसले राखेकै हो, तपाईँ मान्नुहोस् यो गठबन्धन तोड्नको लागि।
तर कङ्ग्रेसले त प्रमाण देखाउनु पर्यो, हामीले कहिले गर्यौँ, हामीले प्रधानमन्त्रीमा अफर गरेको भए गृहमन्त्री बन्न जानुहुन्थ्यो भनिरहेछ त।
ए बाबा होइन, एउटा कुरो म तपाईँलाई भन्छु, त्यतिखेर समीकरणको बाध्यता भयो। त्यो के भयो भने सुरुमै काङ्ग्रेसले गरेको भए रविजी बहकिन सक्नुहुन्थ्यो, उहाँलाई पनि बाध्यता भयो, पार्टीको दबाब पनि भयो। तपाईँलाई एउटा कुरो भन्छु, ज्योति बसुलाई सोनिया गान्धीहरूले प्रधानमन्त्री प्रस्ताव गरे हुन् नि त, तर त्यसको प्रमाण जुटाएर त हिँड्दैनन्। ज्योति बसु कम्युनिस्ट पार्टीकै ट्र्यापको कारण उनी पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनको लागि भारतमा तयार हुन सकेनन्। त्यो हिस्टोरिकल मिस्टेक पनि भनेको छ। ज्योति बसु पश्चिम बङ्गालको मुख्यमन्त्री थिए। तपाईँलाई एउटा कुरो भन्छु, सबै कुरोको वकिल जस्तो प्रमाण बोकेर हिँड्ने कुरो पनि भएन। यो पनि झिना मसिना गौण कुरा हो। प्रधानमन्त्री बन्न प्रस्ताव गर्यो गरेन, it's doesn't matter क्या। यो उम्किएको माछा ठुलो मरेको छोरो जर्नेल भने जस्तो हो यो। पछि बहस गरौँला यो विषयमा। तर गाठी कुरा के हो भने आज गगन थापा र रवि लामिछाने बिचको पर्सनालिटी क्लास के कारणले हो? गगन पनि कृतज्ञ बैगुनी मान्छे हुन्, किनभने गगनको पराजयतिर जान्थे।
जस पहिला त उनीहरूको राम्रै सम्बन्ध थियो नि त, अहिले चाहिँ किन त्यस्तो भइरहेछ त?
पहिला त जुगलबन्दी हो नि, एकले अर्काको प्रशंसा गरेर थाक्दैन थिए।
अहिले चाहिँ किन यिनीहरूको दुश्मनी बढेर?
भनिन्छ गहिरो मित्रताभित्र दुश्मनीको बीज पनि हुन्छ र गहिरो दुश्मनीभित्र मित्रताको फल पनि फल्न सक्छ भनेर भनिन्छ। यो समय परिस्थिति। गगन थापामा भएको जुन मस्कुलर प्रवृत्ति छ, बैगुनी प्रवृत्ति, गगन थापा कौन सा गतिको मान्छे हुन्? सुजाता कोइरालाले रुँदै कराउँदै गएको, डाक्को छाडेर गएको गगन थापालाई एकचोटिलाई माफ गरेर गिरिजाबाबु कहाँ लगेर अनि गगनको पोलिटिकल करियर बनाइदिए होइन। म नाम लिन चाहन्न, गगन थापा विवाहित हुन्, उनको निजी जिन्दगीमाथि मलाई चियो चर्चो गर्नु छैन। तर हामी गगन थापालाई केटाकेटी बच्चा उमेर त नभनौँ, किशोर उमेरदेखि नै बुझ्दै सुन्दै आएका, त्रिचन्द्रको सोभियत सदस्य हुँदैदेखि देखेका मान्छेहरूलाई भलिभाँति थाहा छ। दोस्रो जनआन्दोलनमा तिनका कृष्ण लीलाहरू पनि हामीलाई थाहा छ।
ए भनेपछि उनको क्यारेक्टरलाई लिएर पनि
त्यस कारणले गर्दाखेरि होइन, अब एउटा कुरो, गगन थापा दुधले धोएको मान्छे होइन, ख्याल गर्नुहोला तपाईँ। उनले जसरी आफूलाई एकदम नैतिक रूपमा प्रस्तुत गर्छन्, ब्रान्डिङ गर्छन्, त्यो गलत कुरा हो। किनभने गगन थापाको विषयमा अनगिन्ती कुराहरू हामीलाई थाहा छ, यहाँ भन्न चाहँदैन। नम्बर एक। नम्बर दुई, गगन थापालाई उनको कुनै साथीले एकदमै दया गरेर, अब उनको आफ्नो निजी जिन्दगी छ, उनको विषयमा म केही पनि भन्न चाहन्न। गगनको राजनीतिक करियर सिद्धिसकेको थियो, किनभने कोइराला परिवारले उनलाई देखिसहँदैन थियो। सुजाता कोइरालाको प्यारो मानिएको एकजना नेवी सङ्घको कार्यकर्ताले गगनलाई सुजाता कहाँ लगेर यत्तिको मान्छे चाहिन्छ दिज्यू, गिरिजाबाबुलाई भन्नु पर्यो भने हुनाले उनी नेवी सङ्घको महामन्त्री भए, नभए उनलाई किकआउट गरिसकेका थियो केन्द्रीय सदस्यबाट नेवी सङ्घको। उनी नो वेयर हुँदै थिए, उनी रेडियोतिर आइसकेका थिए, उनले उद्घोषक उनी प्रण गरिसकेका थिए। त्यस कारणले गर्दाखेरि
सुजाता कोइरालाको आशीर्वादले हो त उनी।
सुजाताको अहिले सुजाताको राजनीतिक सकाउने प्रमुख पात्र भनेकै गगन थापा भन्छन् मान्छेहरू, तपाईँ ख्याल गर्नुहोस्। त्यति मात्रै होइन, गगन थापालाई सङ्कट पर्दा केपी शर्मा ओलीले गरेको सहयोग कुनै दिन खोल्ला, कस्तोसम्म सहयोग गर्नुभएको थियो भन्ने कुरा। त्यसकारण गगन थापा यति बेइमानी छन् कि राजनीतिक हिसाबले अब रवि लामिछाने र उनको बिचको यो दुश्मनीको कारण पनि रवि लामिछाने छोटो समयमा तरक्की गरेर आए, उप प्रधानमन्त्री भए, त्यसपछि उनलाई जेलसी भयो, ओहो यो केटोले सिद्ध्याउँछ कि क्या हो, मेरै इन्द्रासन ताक्ने भयो, मैले यहाँ राजनीतिमा लाग्दा लाग्दा 15 वर्षमा कपाल फुलाएर झारिसकेँ, श्रीकेशले पनि मेरो कपाल उमार्ने हो कि नउमार्ने थाहा छैन, तर यो हिजो टेलिभिजनमा ट्याउ ट्याउ गर्ने केटोले मेरो इन्द्रासनै कब्जा गर्ने हो भनेर उनको निद हराम भएको हुनाले उनी अट्याकमा आएका हुन्। तर निकट अतीतलाई उनले बिर्से। यदि रवि लामिछानेले त्यहाँ राजसभाको उम्मेदवार खडा गर्थे भने जरुर गगन थापाले पराजयको वज्रमुक्का चाख्थे। त्यसपछि उनी राजनीतिमा नोवेयर हुन्थे, उनीले महामन्त्री जित्दैन्थे। काङ्ग्रेसको कुरा तपाईँलाई थाहा छ, त्यो पार्टीको केन्द्रीय सदस्यको महत्त्व छैन जति सांसदको छ। त्यसैले उनी अब मैले भनेकै छु, गगन थापा तपाईँलाई अपसोच हुनेछ, मैले 5000 मतले परास्त गर्नुपर्नेछ, तपाईँ तयार रहनुहोस्।
तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँसँग, तपाईँले जित्नुहुन्छ?
मुखमा सरस्वती बसेको बेला आजभन्दा 5 वर्ष अगाडि गगन थापाले भनिसकेका छन् कि उनी अब 10 वर्ष राजनीतिमा रहन्छन् भनेर। त्यो 5 वर्ष त सिद्धिसक्यो, अब बाँकी 5 वर्ष पनि रहन्छन् कि रहँदैनन् ठेगान नहुने भयो।
अब
किनभने मध्यावधि हान्यो भने म उठ्नुपर्नेछ, म उनकै क्षेत्रमा उठ्छु
तपाईँलाई विश्वास छ मैले जित्छु भनेर? उनलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको साथ समर्थन छ भन्नुभएको छ नि त।
अवश्य। होइन, अन्तर्राष्ट्रिय शक्तिले आएर भोट हाल्ने हो र भोट त जनताले हाल्छन्। अन्तर्राष्ट्रिय शक्तिको सहयोग कसलाई थिएन, सिटिङ प्राइम मिनिस्टरले चुनाव हारिरहेको देश हो यो।
भनेपछि तपाईँलाई पनि छ अन्तर्राष्ट्रिय शक्तिको समर्थन, तपाईँलाई पनि छ?
हजुर होइन, मलाई कसैको छैन, मलाई जनतारूपी भगवानको समर्थन हुन्छ, म जित्छु, किनभने म फ्रेस छु। मैले त गगनलाई ओपन च्यालेन्ज गरेको छु। उहाँले 15 वर्षको बिचमा राज्य कोषबाट करोडौँ रुपियाँ भत्ता लिनुभयो, तर उहाँले गरिब दुखी रोगी असहायहरूको लागि 1 रुपियाँ दान गर्नुभयो। म सांसद पनि होइन, मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, कुनै जीएम पनि होइन, राजदूत पनि होइन, तर मैले त इन्डिभिजुअली पनि लाखौँ रुपियाँ गरिब दुखीको लागि सहयोग गरेको छु। त्यसकारण जनताले यो कुरा देख्नेछन्, म एमसिसी नेपालको लागि फ्रुटफुल छैन, यो गलत छ भनेर लड्ने मान्छे।
उहाँ एमसिसी पास गर्न मरिहत्ते गर्ने मान्छे। म हजारौँ हेक्टर जमिन विदेशीले मिच्दाखेरि त्यसको विरुद्ध शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven भन्दै लड्ने मान्छे। उहाँ देशभक्ति विरुद्ध खडा हुने मान्छे। त्यस कारणले गर्दाखेरि जनताले जजमेन्ट गर्छन्। गगन थापाले स्टेरियो टाइपले गनगन गर्नुबाहेक अहिलेसम्म ओरको सिनको पर पनि सारेनन्, ढलेको लोटा पनि उठाएनन्,
केही पनि विकास गरेको छैन उनले आफ्नो क्षेत्रमा।
केही गरेका छैनन्। आज पनि कपन क्षेत्रमा तपाईँ जानुहोस्, बर्खायाममा जानुभयो भने एउटा सानो डुङ्गा लिएर जानुभयो भने डुङ्गा सफर गर्न सक्नुहुन्छ तपाईँ, त्यति लाम्बे हुन्छ त्यहाँ। अनि केही भयो त माको मरो। तर यिनी कस्तो सिपालु भने उनकै सिको गरेर फेरि ज्ञानबहादुर शाहीले पनि स्टन्ट गर्न सुरु गरेछन्। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडु, काम गर्ने नेकपा एमाले, भिडियो खिच्ने गगन थापा। यो बागमती करिडोरको कुरा गरौँ, अरू गरौँ, सबै नेकपा एमालेको नेतृत्वमा त्यतिखेर केपी शर्मा ओलीज्यूको पालामा भयो। सबै श्रेय उनले लिए किनभने उनी चतुर थिए। अब पुण्य गौतम हुँदा चाहिँ त्यो भ्रम छर्न उनले सक्दैनन्, त्यो पक्का हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
धेरै धेरै धन्यवाद। अब यस्तै छ, यो देशमा फन्टुसहरूले दुई चार दिन भ्रमको बेलुन उडाउँछन्। अब फन्टुस कुरा गरेर जनताको दिमाग खराब गर्दै सोझा साझा मान्छेलाई लटपट्याएर कति नै हिरो पल्टिएका, चाहे प्रतिगामी चिन्तनका वज्रस्वाट चिन्तनका दुर्गा प्रसाई हुन्, चाहे अरू धेरै छिर्के बिर्के खालका नयाँ शक्तिहरू नि किन नहुन्, यिनको केही अर्थ छैन।
दुर्गा प्रसाईको केही अर्थ छैन?
तपाईँ उहाँको अर्थ छैन। उहाँ त वास्तवमा भन्ने हो भने हाम्रो निक्षेपलाई दुरुपयोग गर्ने मान्छे हो उहाँ। यो देशमा वास्तवमा हर्क साम्पाङ, बालेन शाहज्यू जस्ता असल मान्छेहरू जो नयाँ पुस्ताबाट आउनुभयो, स्वतन्त्र इमेज बनाउनु भएको छ, काम गरेर देखाउनुहोस् उहाँहरूको जस्तो, गफ गर्ने होइन, म यही भन्छु। र अब विश्वासको मत लिइसकेको अवस्था छ। त्यो ज्ञानबहादुर शाही भन्ने चाहिँ के भन्दै रहेछन् भने अब काङ्ग्रेस राष्ट्रघाती होस् या भ्रष्ट होस्, हाम्रा काङ्ग्रेसको सरकारको नेतृत्व ग्राह्य छ, हामी त्यसको पक्षमा लतारिएर जान्छौँ भनेका छन् उनले। यिनीहरू काङ्ग्रेसका भात खौरे रहेछन्, गगन थापाका मानस भाइहरू रहेछन्। त्यसकारण यिनीहरूबाट नयाँ कुराको आशा गर्नु भनेको अडिरको बोटमा स्याउ फल्छ भन्ने जस्तो झुटो कल्पना मात्रै हो। म यही भन्छु। मलाई एउटा कुरा जच्यो के, जस्तो अस्ति हुन त त्यो ठ्याक्कै हाम्रो राजाराम हो कि के भन्ने एकजना कलाकार छन् नि, होइन राजाराम यस्तै के छ, राजा राजेन्द्र हो। त्यो मञ्चमा मैले नि भाषण गरेका थिएँ। उहाँले त्यो सुहाङ नेमाङ जित्ने अन्तिम आमसभामा त्यहाँ बोल्नु भएको थियो, ब्रान्ड पुरानै होस् तर प्रडक्सन चाहिँ नयाँ हुनुपर्छ प्रडक्ट भने। त्यो उनको फर्स्ट ह्यान्ड भनाइ चाहिँ होइन रहेछ, त्यो भनेको चाहिँ बाराक ओबामाले रहेछ। 2011मा उनको एउटा ल्यान्डमार्क स्पिचमा त्यो भनेका रहेछन्। अस्ति मैले सुन्दै गएँ बाराक ओबामाको एउटा स्पिच, होइन। हुन त डोनाल्ड ट्रम्पले त्यहाँ पनि मान्छेको दिमाग भुटिसकेका छन्, तर यो कुरा ठिकै हो। चाहे ब्रान्ड पुरानो होस् या नयाँ, प्रडक्ट चाहिँ नयाँ हुनु पर्यो, यिनीहरूबाट नयाँ प्रडक्सन हुँदैन। That's all.
UML पनि त्यस्तो भन्यो भने त पुरानै प्रोडक्ट हो।
होइन, पुरानै भए पनि ओल्ड is gold भन्न सकिएला नि। सस्ता होइन, तपाईँ बागमतीमा ढल बग्यो भन्दैमा त्यो ढलमती हुँदैन, नक्कली बागमती पनि बनाउन सकिँदैन क्या।
आफ्नो लागि ओल्ड is gold, अरूलाई त्यो हुँदैन भन्न मिल्दैन नि त। त्यस्तो हो एमाले।
बागमतीलाई बरु स्वस्थ राख्नुपर्छ, त्यस्तै हो।
ठिक छ, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
ल, तपाईँको ड्रागन मिडियालाई पनि एकदमै धन्यवाद। अब के गर्नुहुन्छ, नेपालमा सस्ता कन्टेन्टहरू उठाउने, हाहाकार गर्ने काण्डहरू उठाउनेहरू चर्चाको शिखरमा छन्, नोटहरू छापिरहेका छन्। तपाईँहरू इमान्दारीपूर्वक जेन्युन पोलिटिकल डिस्कोर्स गरिरहनु भएको छ। आज नभए पनि भोलि कसो तपाईँको च्यानल सुपरहिट नहोला, म आशीर्वाद दिन्छु। तपाईँहरू पनि चाँडै उन्नति प्रगतिको सगरमाथा चढ्नुहोस्। Thank you.
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।